डाक्टर अनुपम उपाध्याय र उहाँ ज्येष्ठ नागरिक रोग विशेषज्ञ हुनुहुन्छ। सुन्दा अनौठो लाग्ला, मैले पनि पहिलोचोटि सुन्दा अनौठो नै लागेको थियो। हामी यसै विषयमा केन्द्रित रहेर आज उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, तपाईँ त सन्चै रहनु पऱ्यो, तपाईँ सन्चै रहे मात्र हामी सन्चै रहन सक्छौँ। अब ज्येष्ठ नागरिक रोग विशेषज्ञ मैले भने, यो मैले पनि एउटा नौलो अब विधा सुने। हामीले बाल रोग विशेषज्ञ, मुटु रोग विशेषज्ञ, हात जोड्ने रोग विशेषज्ञ, महिला रोग विशेषज्ञ सुनेछौँ। त्यो ज्येष्ठ नागरिक रोग विशेषज्ञ चाहिँ मैले पहिलोचोटि सुने। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो कस्तो विधा हो?
जसरी हामीले सुन्छौँ बच्चाहरूको डक्टर चाहिँ अलग हुनुहुन्छ। 14 वर्ष मुनिको कुनै पनि बच्चा छ उहाँहरूलाई चाहिँ पिडियाट्रिसियन बाल रोग विशेषज्ञहरूले हेर्नुहुन्छ। सिमिलरली अहिलेको टाइममा ज्येष्ठ नागरिक रोग विशेषज्ञ भनेको एउटा इन्टायरली नयाँ ब्रान्च हो। यहाँको लागि चाहिँ इन्डियातिर युरोपतिर चाहिँ एकदम राम्रो इस्टाब्लिस्ड ब्रान्च हो। जति पनि पेसेन्ट हाम्रो 60 वर्षभन्दा माथिको पेसेन्ट हुनुहुन्छ उहाँको लागि चाहिँ यो स्पेसल ब्रान्च डिजाइन गरिएको छ। यसमा चाहिँ हामीले 60 वर्ष एबोभ जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि स्पेसल ट्रेनिङ लिएर उहाँहरूको लागि नै उहाँहरूको बिच उहाँहरूकै कमन रोगहरूको बारेमा चाहिँ हामी अध्ययन गरेर आएको हुन्छौँ। सो ज्येष्ठ नागरिक रोग विशेषज्ञ भनेको 60 वर्षभन्दा माथिको जति पनि पेसेन्टहरू हुनुहुन्छ उहाँको स्पेसियलिस्टलाई चाहिँ हामीले ज्येष्ठ नागरिक रोग विशेषज्ञ भन्छौँ।
अब ज्येष्ठ नागरिक रोग विशेषज्ञ भनिसकेपछि अब ज्येष्ठ नागरिकलाई त धेरै रोगहरू हुन्छ। अब हामीले सुनिरहेको हुन्छ, एउटा उमेर बढ्दै गइसकेपछि अब मान्छेको शरीरमा अब केही न केही रोगहरू बढ्दै जान्छ। अब तपाईँ एउटा ज्येष्ठ नागरिक रोग विशेषज्ञ भइसकेपछि तपाईँले के 60 वर्ष माथिका मान्छेको सम्पूर्ण रोगहरूको ट्रिटमेन्ट गर्नुहुन्छ कि कुनै स्पेसल यस्ता रोगहरू छन्, यो यो रोगहरू छन् जस्तो त्यस्ता ट्रिटमेन्ट, त्यसको बारेमा पनि अलिक प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन हो, धेरैजनाको दिमागमा आउँछ पनि। ज्येष्ठ नागरिक भनेको एउटा यस्तो बिरामी हुन्छन् जहाँ कि मल्टिमर्बिडिटी केसेसहरू हुन्छ। प्राय एउटा रोग लिएर कुनै पनि मान्छे आउँदैन, मल्टिपल रोगहरू लिएर आउँछ। दुई वा दुईभन्दा बढी रोग छ भने त्यसलाई चाहिँ हामीले मल्टिमर्बिडिटी भन्छौँ। त्यसमा तपाईँको हार्टको पनि रोग आउँछ, मुटु फोक्सोको पनि रोग आउँछ, किडनीको पनि आउँछ, लिभरको पनि आउँछ, थाइरोइडको पनि आउँछ, प्रोस्टेटको पनि आउँछ। जति पनि कमन रोगहरू छन् त्यो सबको साथसाथ हामीले ज्येष्ठ नागरिकमा हुने केही स्पेसल रोगहरू जसरी याददाश्तको कमजोरी जसलाई हामीले डिमेन्सिया भन्छौँ, पिसाब रुक्ने, पिसाब बार बार हुने, पिसाब हुन बेला दुख्ने, जसरी कब्जियतको समस्या, जसरी हार्ट जोरहरू दुख्ने, यो सब समस्याहरूलाई हामीले स्पेसल ट्रेनिङ लिएर आएको हुन्छौँ। बाँकी जुन रोगहरू छ त्यो पनि यसैको अन्तर्गत आउँछ। डिफ्रेन्स एउटा मात्र हो, 60 एज ग्रुपभन्दा माथि जे पनि रोग हुन्छ त्यो सब चाहिँ हाम्रो अन्तर्गत आउँछ।
अब तपाईँले भन्नुभयो जहाँ 60 रोगभन्दा माथि गइसकेपछि जति पनि रोगहरू हुन्छ त्यो तपाईँ अन्तर्गत आउँछ। अब त्यो भनिरहँदाखेरि अब कोही कार्डियोलोजिस्ट हुन्छ जो मुटु रोग विशेषज्ञ हुन्छ, अब कोही अब हार्ट जोड्ने रोग विशेषज्ञ हुन्छ, सो उहाँहरूको को जस्तो कोही मुटुको समस्या छ भने त्यो ट्रिटमेन्टहरू पनि तपाईँले नै गर्नुहुन्छ कि कसरी हुन्छ, त्यसको अलिकति प्रोसेस भनिदिनुहोस् न।
यो पनि बहुत राम्रो क्वेसन हो। त्यसमा डिमार्केसनहरू छन्। जसरी कुनै पनि इन्टरभेन्सनको जरुरी छ भने पेसेन्ट हामीनिर आयो, सपोज त्यो पेसेन्टलाई मुटुमा समस्या छ, त्यसलाई इन्टरभेन्सन चाहिन्छ, त्यसलाई चाहिँ हामीले आफै कार्डियोलोजिस्टनिर रिफर गर्ने गर्छौँ। हाम्रो एम्समा पनि 60भन्दा, म चाहिँ पर्सनली दिल्ली एम्सबाट एमडी गरेर आएको छु, 60भन्दा माथि जति पनि पेसेन्ट्सहरू एम्समा आउँछ त्यो चाहिँ जेरियाट्रिक मेडिसिनमै आउँछ। त्यहाँबाट चाहिँ हामीले फिल्टर गरेर इनकेस त्यो पेसेन्टलाई स्पेसियलिस्टको कन्सल्टेसन चाहियो भने हामी चाहिँ रिफर गर्छौँ, हामी चाहिँ कन्सल्टेसन गराउँछौँ। त्यसलाई इन्टरभेन्सन नै चाहियो भने त हामी कार्डियोलोजिस्टमा एडमिट गर्न लगाउँछौँ। सो कार्डियोलोजिस्ट भन्नाले मुटु रोग विशेषज्ञ हो। मुटुको रोग नै खालि छ भने त्यो पेसेन्टलाई चाहिँ हामीले मुटु रोग विशेषज्ञनिर आफै रिफर गर्यौँ।
अब तपाईँले यो भनिरहँदाखेरि अब कुनै पनि व्यक्तिलाई मुटु रोग छ भने ऊ तपाईँनिर चाहिँ किन आउनु पर्यो, अनि 60 भन्दा माथिको छ भने ऊ तपाईँनिर किन आउनु पर्यो, अनि कार्डियोलोजिस्टनिर किन जानु परेन, अथवा अन्य कुनै रोग छ भने त्यो सम्बन्धी रोगको चिकित्सकनिर किन जानु परेन, तपाईँनिर पहिलो किन आउनु पर्यो?
त्यही कुरा मैले अघि पनि भने, मल्टिमर्बिडिटी। Let suppose एउटा पेसेन्टलाई डायबिटिज पनि छ, प्रेसर पनि छ, मुटुको रोग पनि छ, दमाको रोग पनि छ, प्रोस्टेटको पनि रोग छ। पाँचवटा रोग भएको व्यक्ति पाँचवटा अलग अलग सुपर स्पेसियालिटीनिर जान साध्य हुँदैन।
खर्च पनि बढ्छ, प्लस हरेक स्पेसियालिटीले ती रोगतिर केन्द्रित भएर आफ्नो काम गर्नुहुन्छ। दबाईहरू एकदम धेरै हुन्छ, त्यसलाई हामीले पोलिफार्मेसी भन्छौँ है। पाँचभन्दा बढी यदि कुनै मान्छेले दबाई खाइरहेछ भने त्यसलाई पोलिफार्मेसी भन्छौँ। यहाँ धेरै कमन छ पोलिफार्मेसी। सो ज्येष्ठ नागरिक रोग विशेषज्ञ नै किन, यो पाँचैवटा रोग चाहिँ तपाईँले एकै ठाउँमा म्यानेज गर्न सक्नुहुन्छ। जब तपाईँको हातमा हुँदैन, इनकेस तपाईँले चाहिन्छ कि यो मान्छेलाई चाहिँ मुटु रोग नै चाहियो, यो मान्छेलाई तपाईँले युरोलोजिस्ट नै चाहियो, सर्जरी नै गर्नुपर्छ, त्यस्तो बेला चाहिँ हामी आफै उहाँहरूलाई कन्सल्टेसन पठाइदिन्छौँ या रिफर गरिदिन्छौँ।
यो ज्येष्ठ नागरिक रोगको विषयमा कुरा गरिरहँदाखेरि अब कस्ता रोगहरू हुन्छन् अब ज्येष्ठ नागरिकहरूलाई बेस धेरै जसो? अब हामीले त सुनेका अब ज्येष्ठ नागरिकहरूलाई अब तपाईँले भने जस्तै अब अलिकति बिर्सिने, ढाड दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने, हिँड्न नसक्ने हो नि, थकानी लाग्ने त्यस्ता रोगहरू हुन्छ। ती बाहेक कस्ता कस्ता रोगहरू हुन्छन् जुन अब एउटा आम जनतालाई थाहा हुँदैन, भइरहेको मान्छेलाई पनि अब थाहा हुँदैन, र त्यसका के के सिम्टमहरू हुन्छन्, कस्तो सिम्टमहरू आयो भने तपाईँले एकचोटि भिजिट गर्ने, तपाईँसँग कन्सल्ट गर्ने, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब जुन कमन बिमारीहरू छ, जुन सबैलाई हुन्छ, डायबिटिज, प्रेसर, प्रोस्टेट, किडनीको समस्या, लिभरको समस्या, थाइरोइडको समस्या, यो त हाम्रो अन्तर्गत छँदैछ। यो बाहेक ज्येष्ठ नागरिकमा केही स्पेसल कुराहरू छ, जसरी चक्कर आउनु। प्रायः हामी सुन्छौँ 60 वर्ष 70 वर्षको मान्छेलाई चक्कर आइरहेछ। त्यो चक्कर आउनुलाई हामीले डिजिनेस भन्छौँ। त्यसको अलग अलग टाइप्स छ, भर्टाइगो, डिजिनेस। यो कुरालाई चाहिँ हामीभन्दा राम्रो चाहिँ एउटा न्युरोलोजिस्टले इभ्यालुएट गर्न सक्नुहुन्छ या त ज्येष्ठ नागरिक विशेषज्ञले राम्रो इभ्यालुएसन गर्न सक्नुहुन्छ। साथसाथै कब्जियतको समस्या, दिशा राम्रो भइरहेको छैन, पेट दुखिरहेछ, पेट फुलिरहेछ। सिमिलरली डिमेन्सिया, याददास्तको समस्या छ। सिमिलरली आँखले कम देख्ने, कानले कम सुन्ने, यो कुराहरू पनि ज्येष्ठ नागरिकहरूमा कमन छ। त्यो पनि केही कुराहरूले हुन्छ। साथसाथै हामीले इएनटी अनि अप्थालको पनि सपोर्ट लिन्छौँ। सिमिलरली ढाड दुख्ने, खुट्टाको यो गुडा दुख्ने, यो सब समस्याहरू पनि ज्येष्ठ नागरिकहरूमा एकदम कमन हुन्छ। सिमिलरली कोही मान्छेहरू एकदम धेरै डिप्रेसनमा हुन्छ, डिप्रेसनले गर्दाखेरि पनि उसलाई याददास्तको कमी हुन्छ, जसलाई हामीले स्युडो डिमेन्सिया भन्छौँ। यो सब कुराहरूको स्क्रिनिङ टुल्सहरू हुन्छ। न्युट्रिसन स्ट्याटस चाहिँ राम्रो छ कि छैन, मान्छेले कतिको न्युट्रिसन लिइरहेछ, उहाँलाई सार्कोपिनिया छ कि छैन। सार्कोपिनिया भनेको मसल मासहरू सुक्दै जानु, त्यसलाई कसरी प्रिभेन्ट गर्ने, मान्छे फ्रेल छ कि छैन। फ्रेल भनेको आफ्नो फिजिकल एक्टिभिटीहरू राम्ररी गर्न नसक्नु। त्यो मान्छेलाई हामीले फल्सको हिस्ट्री लिन्छौँ। फल्स भन्नाले बार बार लड्नु, लड्नु पनि बुढोले लाइक एज बढ्दाखेरि खालि हुँदैन, त्यसको पनि धेरै कारणहरू हुन्छ। सो हामीले फल इभ्यालुएसन गर्छौँ। कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट भनेर एउटा टुल छ हामीसँग, यो सबै कुराहरू चाहिँ त्यसैमा आउँछ। सो एउटा जेरियाट्रिसियन किन इम्पोर्टेन्ट छ? कुनै मान्छे क्यान्सर छ, त्यो क्यान्सरको किमोथेरापीको लागि फिट छ कि छैन, त्यसको लागि चाहिँ हामीले सिजिए गर्नुपर्छ, कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट। त्यसले अनि केही अरू स्क्रिनिङ टुल्सहरूले त्यो मान्छेलाई किमोथेरापीमा फिट छ कि छैन, त्यो कुराहरू पनि हामी एसेस गर्छौँ। सो नर्मल जुन पार्टहरू छ, नर्मल रोगहरू, त्यसको साथसाथ केही कुराहरू स्पेसल जुन जेरियाट्रिक पपुलेसनमा हुन्छ, त्यो चाहिँ हामीले राम्रो तरिकाले वेल ट्रेन्ड भएर आएर चाहिँ हामीले डिल गरिरहेछौँ। नराम्रो कुरा के छ भने यहाँ अहिले मान्छेहरूमा त्यति जागरुकता छैन अनि धेरैजनाले त जेरियाट्रिक मेडिसिनको बारेमा सुन्नु पनि भएको छैन होला। सो बिस्तारै चाहिँ हामीले आफ्नो ब्रान्चलाई अरूहरूको बिच ल्याउँदै गइरहेछौँ, पेसेन्टहरू पनि राम्रै आउनु भइरहेछ। सो जेरियाट्रिक मेडिसिन भनेको ज्येष्ठ नागरिकको डक्टर। सो तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ भने तपाईँको लागि नै स्पेसली हामी ट्रेन भएर आएको छौँ भने अरूभन्दा चाहिँ केही न केही डिफ्रेन्ट त छ हाम्रोमा। सो मेन डिफ्रेन्स भनेको यही हो।
ठिक छ डाक्टर साहब, अब हामी कार्यक्रम अन्त्य अन्त्यतिर छौँ। अब तपाईँ एज अब ज्येष्ठ नागरिक रोग विशेषज्ञको हिसाबले ज्येष्ठ नागरिकहरूलाई के सुझाव दिन चाहनुहुन्छ? अब रोग हुनैबाट कसरी जोगिने, अब केही छ भने पनि घरमै कसरी आफ्नो कुराहरूको त्यो गर्ने, अनि के सधैँका यस्तो बानीहरू छन् जसले गर्दाखेरि उहाँहरू रोगबाट जोगिन सक्नुहुन्छ, त्यस्ता केही सुझावहरू छन् भने त्यो पनि।
यो पनि एउटा राम्रो क्वेसन हो। जसरी हामी दबाई, हरेक कुराहरूको दबाई खाएर हुन्छौँ, तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु। इनकेस कसैलाई सुगरको समस्या छ भने खालि दबाईले चाहिँ त्यो कहिले नै ठिक हुन सक्दैन। जबसम्म तपाईँले आफ्नो मुख बार्नु हुँदैन, जबसम्म आफ्नो डाइट कन्ट्रोल हुँदैन, तबसम्म त्यो कहिले पनि ठिक हुँदैन। सो दबाईको साथसाथ dietitian, diet control is very important. Similarly कसैलाई सुगर प्रेसर छ भने not only diet and दबाई, also we need some physical exercise. So एउटा रिसर्चले, हाम्रो एम्समै रिसर्च भएको थियो, यदि कोही मान्छे रेगुलरली 30देखि लिएर 45 मिनट्स, 45 मिनटसम्म डेली मर्निङ वाक गरिरहेछ भने त्यो मान्छेको चाहिँ लाइफ स्प्यान, जीवनको जुन अवधि छ त्यो चाहिँ 10 वर्ष नर्मल मान्छेहरूभन्दा बेसी हुन्छ। सो यो एउटा प्रिभेन्सन हो। तपाईँ डेली एक्सर्साइज गर्नु, तपाईँले रोगबाट बच्न सक्नुहुन्छ, तपाईँले रोग नै आउँदैन। तपाईँ प्रोस्टेटको समस्याबाट ग्रसित हुनुहुन्छ भने त्यसको लागि चाहिँ ब्ल्याडर ट्रेनिङ एक्सर्साइजहरू छ, त्यसको लागि चाहिँ हामीसँग किगल्स एक्सर्साइजहरू छ, त्यसले चाहिँ तपाईँको पिसाबको फ्लोलाई इम्प्रुभ गर्न मद्दत गर्छ। धेरै कुराहरू छ जुन कि हामी सानो भिडियोहरूमा चाहिँ गर्न सकिँदैन। यो एउटा ठुलो ब्रान्च हो, भास्ट ब्रान्च हो। सो बिस्तारै चाहिँ हामी सानो सानो कुराहरूमा यसको बारेमा भन्ने नै छौँ। तर धेरै कुराहरू छ जुन हामीले जनताको अगाडि चाहिँ राख्नुपर्ने हुन्छ यो विषयमा।
हामी अब कार्यक्रमको अन्त्यमा आइसकेको छौँ डाक्टर साहब। अब मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने त्यस्तो केही छ भने त्यो पनि भनिदिनु होला।
अब मैले भन्नुपर्ने के छ भने हामीले चाहिँ एउटा कुरा एकदम ध्यानपूर्वक सोच्नुपर्छ। तपाईँले कतिवटा दबाई खानु भइरहेछ, कुन रोगको चाहिँ कतिवटा दबाई छ, त्यो दबाईहरू कहीँ एक्स्ट्रा त छैन। एउटा सानो इक्जाम्पल दिन्छु। आजकल जो पनि आउँछ, डाक्टर साहब ग्यासके दबाई जरुर लेख्दैन। तपाईँहरूलाई थाहा छ त्यो ग्यासको दबाईको साइड इफेक्ट्सहरू के के हुन्छ? त्यो जिन्दगीभरि खाने दबाई नै होइन। त्यसलाई चाहिँ हामीले पोलिफार्मेसी भन्छौँ। त्यसले तपाईँको किडनीमा असर गर्न सक्छ, त्यसले तपाईँको हड्डीहरूलाई ओस्टियोपोरोटिक बनाउन सक्छ, कमजोर बनाउन सक्छ। सो पोलिफार्मेसी लाइक कति दबाई हामीले कम गर्न सक्छौँ, त्यो चाहिँ एउटा जेरियाट्रिसियनले नै राम्रो तरिकाले गर्छ। सिमिलरली एउटा यो कम्बाइन्ड होलिस्टिक एप्रोच हो, एउटा डक्टरको साथसाथ एउटा डाइटिसियन, एउटा फिजियोथेरापिस्ट, एउटा साइकोलोजिस्ट, यो सबै मिलाएर एउटा जेरियाट्रिक मेडिसिनको कम्प्लिट प्याकेज आउँछ। सो तपाईँ यदि मल्टिमर्बिडिटीबाट सफर गर्नु भइरहेछ, दुई वा दुईभन्दा बढी रोग छ तपाईँले भने एकचोटि चाहिँ जेरियाट्रिक डक्टरलाई जरुर भेट्नु होला। डेफिनेटली तपाईँलाई राम्रो फाइदा हुन्छ, तपाईँको दबाईहरू पनि कम हुनसक्छ। हामीले कतिजना सुगरको बिरामीहरूको दबाई बन्द गरिसकेका छौँ। डाइट कन्ट्रोल अनि एक्सर्साइज, यो दुइटाले गर्दाखेरि मसँग आज मोर देन 100 पेसेन्ट्सहरू हुनुहुन्छ, रेगुलर फलोअपमा हुनुहुन्छ, रेगुलर मोनिटरिङ हुन्छ, एकदम बिना दबाई मजाले सुगर कन्ट्रोल छ, मजाले बिपी कन्ट्रोल छ। सो यो चाहिँ हामी धेरै अपर्च्युनिटीहरू छोडेर यहाँ वीरगन्जमा बसिरहेको छौँ। पर्सनली मैले चाहिँ राम्रो राम्रो अपर्च्युनिटीहरू छोडेर आफ्नो होम टाउनमा आएर बसिरहेको छु। तपाईँहरू यदि जेरियाट्रिक रोगले सफर गर्नु भइरहेछ भने एकचोटि चाहिँ डेफिनेटली आफ्नो जेरियाट्रिसियनलाई कन्सल्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।